नमस्कार, अभिवादन। यो अलिकति म थोरै राख्छु, मान्नु नमान्नु, सुन्नु नसुन्नु, हुनु नहुनु भगवान भरोसा। यो अहिले म के भन्छु भन्दाखेरि हामी प्रक्रियाका कुरा गरेका छौँ, पद्धतिका कुरा गरेका छौँ। हामीलाई अब ऐन कानुन धेरै भन्छ भन्नुहुन्छ उपप्रमुखलाई, भन्नु पनि पर्छ। ऐन कानुनले हामीले जे सीमा निर्धारण गरेको छ त्यो सीमाभित्र रहेर हामीले नगर कार्यपालिकाले टोटल नगरको नेतृत्व गर्ने हो। त्यसले गर्दाखेरि प्रक्रियाभन्दा माथि कोही हुँदैनौँ, तर छु भन्नेलाई पनि छुट्छ, छु भन्नेलाई पनि छुट्छ। मैले भन्ने कुरा मात्र मान्नु नमान्नु, मलाई गाली गर्ला नि के गर्ला मतलब होइन, छु भन्नेलाई छुट पनि छ। किन भन्दाखेरि हामीले हाम्रै आँखाले देखेका छौँ, हामी आफैले भोगेका छौँ, के भन्दा धेरै मैले भनिनँ। र अर्को कुरो रकमान्तरको कुरा के हो भन्दाखेरि रकमान्तर भन्ने कुरो एउटा बजेट किताबमा लेखेको कुराको एउटा शीर्षकबाट अर्को शीर्षकमा रकमान्तरण गर्ने भन्ने कुरो कुनै व्यक्ति विशेषलाई अवशिष्ट अधिकार अहिले यो हाम्रो स्थानीय सरकार सञ्चालन ऐनको कुनै पनि धारा दफा ऐन कानुनले लेखिएको छैन, हुँदैन। अब बजेटको पुनर्विचार गर्ने कुरो अहिले तपाईँहरूले सबैभन्दा बढी चाहिँ नि अब वडाध्यक्षहरूले पनि गराउनुहुन्छ। अहिले बजेटको फाइल लगेर मेयर साहबले अध्ययन गरेकै हुनुहुन्छ, 2-3 महिना भइसक्यो, कति फाइलहरू हराउँछन्, पछि हराएपछि गाली खाने होला होइन। अब त्यो रोक्नुको कारणको कुरा पनि आइरहेछ कि बजेटको पुनर्विचार गर्ने। अब प्रमुख प्रशासकीय अधिकृतज्यूलाई हाम्रो बजेटको आकार भोलि मिट नहुँदाखेरि यति पुनर्विचार गर्ने अधिकार उहाँमा अवशिष्ट अधिकार हो। प्रमुख प्रशासकीय अधिकृतले भोलि हामीले पे गर्न सक्दैनौँ, त्यसले यति चाहिँ भनेर उहाँलाई 10% कति लेखिदिएको छ। उहाँले टोटल बजेटको पुनर्विचार व्यक्तिगत हिसाबले के अरे संस्थागत जिम्माको हिसाबले गर्ने ऐनमा व्यवस्था छ। अर्को त्योभन्दा सकिएन भने नगर प्रमुखज्यूले थप गरेर त्यो बजेटको चाहिँ नि कानुन नहुने कुरालाई पुनर्विचार गरेर कार्यपालिकाबाट अनुमोदन गरेर त्यसलाई कार्यान्वयन गराउने। अर्को अब अर्को रकम के अरे बजेट किताबमा रहेको शीर्षक अन्तर गर्नको निम्ति त प्रक्रियामै आउनुपर्ने हो। त्यसकै लागि हामीले हिउँदे अधिवेशन भन्छौँ। हामी अब अहिले गर्न खोजेर यहाँ चाहिँ प्रस्ताव गर्न खोजेको छ, त्यो कुरो त्यही लगेर सम्बोधन गर्नुपर्ने। किन भन्दाखेरि नगरसभाले पास गरेको कुरा मैले तोक लगाइदिएर, वडा अध्यक्षले तोक लगाइदिएर वा नगर प्रमुखले तोक लगाएर अदल बदल हुने हो भने त बजेट किताबको अर्थै हुँदैन होला। त्यो यो कुरा चाहिँ हामीले मनन गर्नुपर्ने हो, मैले पनि मनन गर्नुपर्ने हो, म चाहिँ गर्छु। अब हामीहरू पनि कसले गर्छौँ, गर्नेले गरौँ, नगर्नेले नगर्नु पनि पाइन्छ। किनभने मैले यति कुरा चाहिँ म तपाईँहरूको माझमा राख्न चाहन्छु। र फेरि पनि नगर प्रमुखजीलाई के भन्नु, रकमान्तरको कुरा चाहिँ गरौँ, गर्नुपर्छ, आवश्यक छ। तर एउटा चाहिँ नि त्यसका सिस्टमहरू छन्, कुन कुन शाखाको रकमान्तर गर्नुपर्ने हो, ल मानि त्यो सिस्टमबाट ल्याएर त्यो ठाउँबाट चाहिँ त हल गर्दै जाँदाखेरि राम्रो हुने हो, होइन भने पनि होइन, तर म चाहिँ हो भन्छु। यति भन्दै मेरो कुरा अन्त्य गरेँ।
अब
नमस्कार, अभिवादन।
के अरे यसो गरौँ, अब अन्त्यमा जाउँ है त यो ल। अब रकमान्तर गर्ने नगर्ने भन्ने म एक्लैले गर्न सक्ने भए म यहाँ ल्याइ राख्दिनँ थिएँ, अस्ति गरिसक्थेँ होइन। अब तपाईँहरूको पनि भोलि रकमान्तर गर्नुपर्ने शीर्षकहरू आउँछ होला होइन, आउँछ होला नि। त्यसलाई मैले टेबल गर्ने कि नगर्ने भन्ने कुराहरू हो। अब यहाँ कता जानुभयो हाम्रो कार्यपालिका सदस्यज्यूहरू होइन, उहाँहरू कता कता जानुभयो, केही छैन, आज आउनु भएन छ होइन। अब रकमान्तर किन गर्नुपर्ने त भन्दाखेरि कुनै शीर्षकमा अलि धेरै आवश्यकता पर्दो रहेछ। अब आजभन्दा 6 महिना पछाडि के हुन्छ भन्ने कुरा आजै थाहा भएको भए त त्यही अनुसार सबै गरिन्थ्यो, लाइन आइटम ब्रेक डाउन गरिहालिन्थ्यो होइन। हामीलाई नसोधिकन बाढी पहिरो आयो, 40 लाखभन्दा धेरै त त्यही बाढी पहिरो टाल्दै जाली किन्दै गयो होइन। नगर प्रमुखको कोष, मेयर कोष भन्ने बित्तिकै अब सबैले त्यहीँबाट गर्नुपर्छ भन्ने मान्यता हाम्रो छँदै नै छ। त्यो मेरो निजी कोष पनि होइन। अब त्यो बाढी नआइदिएको भए 35-40 लाख रुपियाँ पैसा बस्थ्यो होला, त्यसको अरू अरू गर्थ्यौँ होला। अनि त्यसले गर्दाखेरि यता अरू अरू कुराहरू चाहिँ हामीले टाल्न सकेको छैनौँ। अहिले पनि थुप्रै वडाबाट थुप्रै कुराको माग भएको छ, त्यसको भुक्तानी कसरी दिने, स्रोत सुनिश्चित कसरी गर्ने भन्ने प्रश्न चिन्ह छ अगाडि होइन हाम्रो, त्यो चिज छ। अनि अब यसलाई गर्ने भने गरेर लैजाउँ, नगर्ने भने कुनै पनि रकमान्तर यो साल नगरौँ, म त्यो भन्छु है, म टेबलै गर्दिनँ कुनै पनि होइन।
त्यस्तै हुन्छ नि, मैले गर्ने हो के अरे एजेन्डा, अनि तपाईँले भनेर हुन्छ र? त्यस्तो हुँदैन। तपाईँको पाएकमा चाहिँ हुने, मैले चाहिँ गर्नु नहुने भन्ने हुन्छ र?
बेला हुन्छ नि मेयर साहब, मङ्सिरमा पाक्ने धान असारमा पकाउँदा मिल्छ र?
एजेन्डा टेबल गर्ने काम मेरो हो, तपाईँले भनेर हुने होइन त्यो।
होइन मेयर साहब,
अब नगर्ने भने नगरौँ, के छ र त मलाई पनि होइन, मेरो घरको काम होइन, मेरो बारी खन्नुपर्ने होइन, मेरो पर्खा लाउनु पर्ने काम होइन।
ठिक होइन नगर प्रमुख,
होइन त्यो भन्दा पनि यसो गरौँ न
त्यही होइन,
यो तरिका भएन नि
यसो होइन,
त्यही हो मेन।
सुन्नु न, अहिले सुन है एकछिन, म अलिकति राख्छु प्रमुखज्यू।
सिधा मेरो त सिधा छ, रकम नत्र रकमान्तर नगरौँ कुनै पनि ल्याउँदै ल्याउँदिनँ एजेन्डा।
मैले हजुरलाई के भने नि, रकमान्तर आवश्यक छ, छलफल गरौँ, प्रक्रियाबाट सम्बोधन गरौँ भन्ने कुरा होला अर्को, तर फेरि अब त्यसो भन्दा त सबै रोक्नुपर्छ वा सबै मैले भनेको हुनुपर्छ भन्नेतिर नजाउँ मेयर साहब। मेरो चाहिँ कुरा मैले भयो भने हुन्छ, नभए केही पनि हुँदैन भन्नु त के हाँस उठ्दो भयो नि त, हाँसु नै यसरी मेयर साहब।
एकै रुपियाँ पनि म रकमान्तर गर्नु होइन, सिधै कुरा हो। अब नत्र भने म एकै रुपियाँ पनि रकमान्तर गर्दिनँ होइन, एजेन्डै ल्याउँदिनँ त सकियो भयो त नि, अब के गर्नु होइन,
सल्लाह गरेर गरौँ भनेको छ, न गर्नुपर्छ, रकमान्तर गर्ने नै हो, गर्न आवश्यक त गर्नुपर्छ नि। अब यो के गर्ने मेयर साहब,
मेयर साहब यो विषयमा चाहिँ यस्तो
छोडिदिनु न,
यो तपाईँले नै अब हामीले
यसो होला, यस्तो हामीले चाहिँ के भनेको भने आखिरी हामीले रकमान्तर गर्दै नगर्ने भन्ने कुरै छैन, रकमान्तर गर्नै पर्छ होइन। अब नगरको मात्रै होइन, वाडाको पनि त गर्न बाँकी छ नि त।
गरौँ न त भनेको गरौँ न त।
अरू अरू अन्य वाडा सबै लगभग लगभग तपाईँको 20वटा वाडा पनि
अच्छा, वडाको पनि रकमान्तर गर्ने सहित आउने हो, नत्र नेक्स्टमा गरौँ नि त है।
त्यही त नेक्स्टमा गरौँ, एकैचोटि गरौँ भन्न खोजेको, त्यही त भनेको, त्यसै गरौँ।
तपाईँहरूको पनि तर ब्रेकडाउन ल्याउनुहोस् है ल। मलाई यहाँ ब्रेकडाउन ल्याउनु भयो नि, मैले ल्याएँ।
हजुर ठिक छ, ल्याउने ठिक छ, हजुर
अब तपाईँहरूको पनि ब्रेकडाउन ल्याउनु, अनि नेक्स्ट उयसमा चाहिँ तपाईँहरूको पनि रकमान्तर को कसको गर्ने हो, त्यो गर्नेको वडाको चाहिँ अब नगर्नेको त चाहिएन, गर्नेको चाहिँ नि ब्रेकडाउन लिएर आउनु नि त है।
त्यही त, हजुर ठिक छ, त्यो पनि गरौँ। ठिक
यसो गर्दा
ल ल त्यही गरौँ, हो त्यो गरौँ, हो त्यो निर्णय त्यो लेखौँ।
छ, ठिक छ, त्यही गरौँ। किनभने रकमान्तरको विषय त वडामा पनि छ नि त।
अब वडाको पनि रकमान्तर कुन कुन गर्ने हो, त्यो वडाको ब्रेकडाउन सहित रकमान्तरको प्रपोजल लिएर आउने, अनि त्यसै नेक्स्टमा गर्ने भनेर लेख्नु फेरि।
सुन्नु न, सुन्नु न, यसो हो, वडाबाट आउँछ, तर्जुमा समितिबाट निर्णय गराएर कार्यपालिकामा नगर प्रमुखज्यूले नै प्रस्ताव।